नमस्ते दर्शकवृन्द, यतिखेर हामी झापाको दमकमा छौँ। यो चाहिँ झापा क्षेत्र नम्बर 5 हो। अहिले झापा क्षेत्र नम्बर 5 भनेपछि सबैको आँखा तिखो बनाएर र कान ठाडो बनाएर हेर्ने परिस्थिति बनेको छ, किनकि यो झापा क्षेत्र नम्बर 5 चुनावको यस्तो सरगर्मी क्षेत्र बनेको छ। त्यसले गर्दा पनि सबैजना सतर्क र सजग भएर हेर्दै हुनुहुन्छ। यसै क्रममा यो झापा क्षेत्र नम्बर 5 मा धेरै कुराहरू भइरहेको छ, जस्तै पार्टी छोड्नेदेखि लिएर पार्टीमा अर्को पार्टीमा जाने आउने भइरहेको छ। यहाँ यस्ता लहर चलेका छन् जसले अहिले रासपालाई निकै फाइदा पुगेको छ र पुराना दल भनेकाहरूलाई अलिक घाटा पुगेको छ। अहिले एउटा फेरि अर्को न्युज छ तपाईँहरूको लागि। झापा जिल्ला सदस्य नेकपा एमालेबाट हाम्रो रमेश उप्रेती सर, सरी योगेश उप्रेती, जो चाहिँ झापा जिल्ला समिति हुनुहुन्थ्यो, उहाँले चाहिँ आज पार्टी परित्याग गरेर रासपालाई सहयोग गर्ने वचन दिनुभएको छ। किन यस्तो भइरहेको छ? किन एकपछि अर्को पार्टी छोड्दै छोड्दै रासपालाई सहयोग गर्ने भनेर लर्को लागिरहेको छ? यही विषयमा आज कुराकानी गर्न उहाँसँग गइरहेको छु। सर नमस्ते।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आफ्नै व्यक्तिगत जीवन, व्यक्तिगत व्यवसायमा व्यस्त छु।
है, के के व्यवसाय छ हजुरको?
मेरो एउटा हेभन एभरेस्ट एग्रिकल्चर नेपाल र अक्टोपस प्राविधिक तालिम केन्द्र प्रणाली विगत 15 वर्षदेखि सञ्चालनमा छ।
हजुर अब तपाईँले पार्टी छोड्नुको कारण चाहिँ किन हो? पार्टीलाई यत्रो वर्ष पार्टीमा काम गर्नुभयो, पार्टीप्रति यति धेरै माया हुँदाहुँदै पनि पार्टीलाई आज चटक्कै बिर्सनुको कारण चाहिँ?
अब पार्टी प्रमुख चिज होइन, सबभन्दा पहिलो देश हो, देश पछाडि पार्टी हो र पार्टी फेरि तेस्रोमा जान्छ। हाम्रो मानव जीवन, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो माटो, हाम्रो सार्वभौम सत्ता अनि देशको क्रमबद्ध विकास पहिलो हुन्छ र हामीले देश प्रेम फर्स्टमा गर्ने हो, हाम्रो सन्तानको माया फर्स्टमा गर्ने हो। पार्टी भन्ने चिज त धेरै जन्मिन्छन्, धेरै आउँछन्, धेरै जान्छन्। त्यो कारणले मैले पार्टीलाई यो परिवेशमा अहिले भनेको हामी राजनीतिक सङ्क्रमणको कालमा छौँ र राजनीतिक पुस्तान्तरणको कालमा छौँ। त्यो हुँदाखेरि मैले नेकपा एमालेमा बसेर लामो समय काम गर्दै जाँदाखेरि नेकपा एमालेमा लगायत अरू पुराना पार्टीहरूमा पनि के देखिनँ भने 2046 सालदेखि 2082 सालसम्मको यो लामो कालान्तरमा नेकपा एमालेमा हुनुपर्ने राजनीतिक पुस्तान्तरण र परिवर्तन समय सापेक्षित नभएको एउटा देखियो। दोस्रो, जनताको प्रत्यक्ष जनजीवनसँग जोडिएका विषयवस्तुहरू हुन्छन्, जस्तो यहाँको आर्थिक समृद्धिको, यहाँको रोजगारीको र दीर्घकालीन विकासमा असर पार्नेहरू ठोस कुनै पनि काम नदेखिएको कारणले अब पार्टी भक्त मात्रै भएर हुँदैन। देशको निम्ति नयाँ मस्तिष्कको परीक्षण गर्न जरुरी छ, नयाँ दिमागले देश चलाउन जरुरी छ र नयाँ पुस्ताले देश चलाउन जरुरी छ र हाम्रो माटो, हाम्रो देश र हाम्रो सार्वभौम सत्तालाई रक्षा गर्दै र यहाँ औद्योगिकरणको आवश्यकता छ, यहाँ रोजगारीको आवश्यकता छ, यहाँ जिडिपीको विकास गर्नु छ, यी आदि इत्यादि कुराहरूको प्रवर्धन र विकासको निम्ति पुराना पार्टीहरूको सम्भावना कम देख्दै गइसके पछाडि मैले अस्तिको दिन मात्रै नेकपा एमाले परित्याग गर्दै स्वैच्छिक रूपमा, कसैले मलाई कन्भिन्स गरेको होइन, मेरो आफ्नै अन्तरात्माले देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू अलि नयाँ तरिकाले, अलि शिक्षित ढङ्गले, युवा पुस्ताबाट आक्रोशित ढङ्गले राज्य परिवर्तनको निम्ति आउँदै गरेको देख्दा मेरो मनले पनि अब परिवर्तनको खाँचो छ, परिवर्तन गर्नुपर्छ। त्यसका लागि यदि म देशप्रेमी हो र म सन्तानको माया गर्छु, यदि यो माटोको माया गर्छु भने मैले कुनै उपलब्धि आशा गर्नु हुँदैन र निस्वार्थ रूपमा परिवर्तनको पक्षमा उभिनुपर्छ भन्ने हिसाबले मैले पार्टी परित्याग गरेँ।
अब हजुरलाई आरोप पनि लाउन मिल्छ होइन, किनभने तपाईँ एउटा जिल्ला कमिटी सदस्य जस्तो मान्छेले चट्टै पार्टी छोड्नु भयो होइन। अब यहाँ कतै तपाईँलाई अलिकति आर्थिक चलखेल अथवा तपाईँले प्रलोभन पर्नुभयो कि अब रासपा चाहिँ ठुलो बन्दैछ, अब यता चाहिँ फाइदा हुन्छ, यता चाहिँ अब घट्दो क्रममा छ, बढ्दो क्रम जता छ त्यतै रोज्नुपर्छ, मैले मौकाको फाइदा उठाउनुपर्छ भन्ने सोच त आएको होइन तपाईँलाई?
मैले अघि भनिसकेँ, परिवर्तनको पक्षमा उभिने मान्छे लोभ गर्दैन। मैले कुनै पार्टीबाट आजसँग एमालेबाट पनि कुनै ठुलो कार्यकारी पद लिएको छुइनँ।
30औं वर्ष कम्युनिस्ट भएर बसेँ र भोलि पनि म कुनै कार्यकारी पदको अपेक्षा गर्नेवाला होइन। र रासोमा पनि मलाई अघि भने कुनै पनि मान्छेले मलाई यो दिन्छु या यो तैँले पाउँछस् भन्ने आश्वासन दिएको पनि होइन। र मैले चाहेको के हो भन्दाखेरि परिवर्तन नै हो। र मैले यहाँ कुनै आर्थिक लाभको कुराहरू पनि अपेक्षा गरे होइन र गर्न पनि हुँदैन। देशको माया गर्छु भनेर मैले प्रश्न हजुरहरूलाई भनिसकेँ।
अब योगेश सर, तपाईँको कुरा काटेँ मैले।
र अर्को
अब परिवर्तन परिवर्तन भन्दै हुन्छ, तपाईँले खोजेको परिवर्तन कस्तो हो कि? अब यो झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले नेतृत्व गरेर प्रधानमन्त्री चुनेर पठाएर केपी शर्मा ओली प्रधानमन्त्री धेरै पटक भइसकेर पनि यो क्षेत्रमा धेरै भौतिक विकासहरू त भएका छन् नि, होइन? त्यो परिवर्तन होइन तपाईँले खोज्नुभएको?
यो अहिले 20औं वर्षसम्म यहाँबाट निर्वाचित केपी शर्मा ओलीले पूर्वाधार विकासमा पहल गर्नु भएन भन्ने कुरामा म उहाँलाई दोष लाउँदैन। तर 25औं वर्ष म सानो छँदा पनि उहाँ नेता, अनि म बुढो होइन्जेल पनि उहाँ नै नेता, अनि फेरि उहाँले गर्दै गरेको के हो त भन्दाखेरि नेपाल राज्यको करबाट आएको रकम पुल, बाटो, मन्दिर, भ्यू टावर, सभाहल बाहेक दोस्रो दीर्घकालीन असर पर्ने यहाँको उद्योग, कल कारखाना, यहाँको उत्पादनलाई जोड्ने खालको काम गरेको देखिनँ। र अर्को कुरा उहाँ आफै पनि अरूको सहारामा हिँड्ने अवस्था छ। अब 70-75 वर्ष भनेको आराम गर्ने उमेर हो। राजनीतिक पुस्तान्तरणको अर्थ यहीँ हुन्छ, नयाँ पुस्ताले राजनीतिक गर्नुपर्छ, राजनीतिक राज्य परिवर्तनको लागि हुने हो। कुनै पार्टी विशेषले आफ्नो पुस्तालाई पुस्तान्तरण गर्दै लगेन भने नयाँ मस्तिष्कहरूले अवसर पाउँदैन। जबसम्म नयाँ मस्तिष्कले अवसर पाउँदैन तबसम्म नयाँ राजनीतिक परिवर्तन हुँदैन। एउटै माइन्ड 25औं वर्ष टेस्टेड गरिरहने त्यो चिज त हामीले प्रयोग गरिसक्यौँ भने पार्टीले नयाँ मस्तिष्कहरूलाई प्रयोग गर्ने त्यो एक किसिमको वातावरण नबनाएको कारणले पनि मैले उहाँलाई विकास प्रेमी मान्छे हो भन्छु, तर उहाँ क्रान्तिको लागि सक्षम, परिवर्तनको लागि सक्षम बन्नु भएन भन्ने कुरामा मेरो आरोप छ।
अब तपाईँले रासपा रोज्नु नै भयो होइन लगभग। अब रासपामा चाहिँ के त्यस्तो देख्नुभयो होइन, यसले चाहिँ रासपाले चाहिँ अब देशलाई परिवर्तनशील गर्छ, त्यसलाई नयाँ दिशामा लान्छ भनेर कसरी ठ्याक्कै भन्न सक्नुभयो?
मैले रासपालाई रोज्नुको पछाडि एउटा नयाँ पुस्ताका अनि त्यस पछाडि दोस्रो शिक्षित, तेस्रो अलि एनर्जी भएका युवाहरू देखेँ। र मेरो शर्त उहाँहरूसँग के छ भने मेरो चारवटा शर्त छ। एउटा कृषिलाई औद्योगिकरणमा लानुपर्छ भन्ने छ, मैले लेखेरै राखिदिएको छु। दोस्रो हाइड्रोलाई औद्योगिकरणमा लानुपर्छ भनेको छु। तेस्रो नेपालमा भएको ठेकेदारी प्रथालाई अन्त्य गर्नुपर्छ भनेको छु। चौथो स्वरोजगार उत्पादनको निम्ति हामीले कम्तीमा पनि हाइड्रोलाई 40,000 मेगावाटमा लान सक्दाखेरि यहाँको एलपी ग्यासलाई विस्थापित गर्दै हामीले यहाँको इन्डक्सन चुलोलाई प्रयोग गर्दा 2 वर्ष मात्रै एलपी ग्यासको पैसा स्टक गर्न सक्यौँ भने जडीबुटी प्रशोधन केन्द्र सातै प्रदेशमा हामी स्थापना गर्न सक्छौँ र हामी यहीँको जडीबुटीबाट यहीँ औषधि बनाउन सक्छौँ लगायत यस्तै यस्तै थुप्रै। जस्तो कृषिको हकमा भन्नुपर्दा हामीले राज्यले नै यहाँको कृषि उत्पादन किन्ने र हरेक वार्डमा कृषि सङ्कलन केन्द्रको स्थापना गरेर र वितरण प्रणाली पनि यहीँको राज्यको कृषि सङ्कलन केन्द्रबाटै वितरण गर्ने गरी हामी गयौँ भने कृषिमा अनुदान होइन, स्वतः स्फूर्त कृषकहरूलाई एउटा हौसला हुन्छ र कृषिमा औद्योगिकरण जान्छ। एउटा शर्त मैले राजसभासँग यो राखेको छु, उहाँहरूले यसलाई अध्ययन गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ एउटा। दोस्रो हाइड्रोमा निजी लगानी, तपाईँहरू जस्तो हामी जस्तो सबै साधारण नागरिकले पनि हाइड्रोमा लगानी गर्न पाउने र हाइड्रोलाई उद्योगमा लाने र हामीले ठुलो चाहिँ मेगावाटमा हाइड्रो विद्युत उत्पादन गर्न सक्यौँ भने हरेक घरमा इन्डक्सन चुलो अहिले हुँदै गरेको 9 रुपियाँ युनिटलाई 4 रुपियाँमा झारेर एलपी ग्यास विस्थापित गर्न सक्यौँ भने त्यहाँबाट स्टक बाहिर जान लागेको चाहिँ ग्यासको पैसा र हामीले इभी गाडीहरू इन्डक्सन चुलोहरू प्रयोग गर्दाखेरि बाहिर गर्दै गरेको डिजल पेट्रोलको पैसाहरू पनि यहाँ स्टक हुन्छ र यहाँ स्टक भएपछि हामी त्यसलाई चाहिँ एउटा उत्पादनशील पुँजीको रूपमा उद्योग कल कारखानामा लगाउन सक्छौँ। त्यो गर्न सक्यौँ हामीले भनेदेखि हामी लाखौँको सङ्ख्यामा चाहिँ के गर्न सक्छौँ, रोजगारी सिर्जना गर्न सक्छौँ र हाम्रो जिडिपीको विकास हुन्छ। तेस्रो, हामीले अहिले गर्दै गरेको जुन ठेकेदारी प्रणाली छ यसलाई चाहिँ मैले एउटा शर्त के राखेको छु भने कृषि सेनाको के अरे चाहिँ निर्माण सेनाको चाहिँ एउटा व्यवस्थापन गर्ने 5 लाख जति निर्माण सेना बनाउन सकियो भने हामीले अहिले हुँदै गरेको ठेकेदारी प्रथाबाट आउने पिसीले 5 लाखलाई रोजगारी पनि पुग्छ र त्यही निर्माण सेनाले बाटो घाटो पुल पुलेसो आदि सबै बनाउँछ र त्यही सेनाले हाम्रो अहिले चाहिँ नि पर्यटन क्षेत्र सम्भावना भएको क्षेत्रहरू पहाड पाखा पखेराहरूमा तारे होटलदेखि लिएर फुल फलेदो मजाले हरियाली डेकोरेसन गरेर विश्वलाई चाहिँ हाम्रो नेपाल चाहिँ घुम्न लायक बनाउने काम त्यही सेनाले गर्छ र त्यस पछाडि हामी डलर पनि कलेक्सन गर्न सक्छौँ एउटा, र यो ठेकेदारी प्रथाको अन्त्य भयो भने भ्रष्टाचार पनि अन्त्य हुन्छ। चौथो मैले एउटा शर्त राखेको, कुनै पनि राजनीतिक दलको मान्छे चाहिँ हाम्रो कर्मचारीमा हुनु हुँदैन र राजनीतिक दलले कर्मचारीलाई आफ्नो सदस्यता बाँड्नु हुँदैन। त्यो सदस्यता चाहिँ विष हो र ब्युरोक्रेट नै यहाँको शासक हो। त्यो शासकलाई चाहिँ हामीले नियमन गर्न सकेनौँ भने भ्रष्टाचार निर्मूल हुँदैन। भ्रष्टाचार निर्मूलको निम्ति राजनीतिक दलका सदस्य भएका कर्मचारी हुनु हुँदैन भन्ने शर्त छ। रासोपाले त्यो मेरो चाहिँ विषयवस्तुलाई स्वीकार गरेको पनि छ। त्यो हुँदा हरेक क्षेत्रबाट मैले चाहिँ राखेको राज्यप्रति र परिवर्तनप्रतिको प्रस्तावलाई हामी कार्यान्वयन गर्ने पक्षमा लान्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। म त्यसका लागि रासोपालाई समर्थन गर्दैछु।
अब योगेशजी, तपाईँको यो अहिले योजना सुन्दा त यति आनन्द साँच्चै हो कि तपाईँको योजना कार्यान्वयन गर्यो भने त यो देशले कायापलट नै फेर्छ कि, मलाई पनि त्यस्तो महसुस त भयो। तर तपाईँ एउटा जिल्ला कमिटी सदस्य भइराख्दा तपाईँले आफ्नो कमिटीमा चाहिँ यस्तो प्रस्तावहरू लानु भएन कहिले?
यो सयौँ पटक बार्गेनिङ भएको विषयवस्तु हो। केन्द्रीय कमिटीमा लानुहोस्, एमालेमा भएका सबै चाहिँ जति कर्मचारी छन् त्यसको सदस्यता फिर्ता माग्नुहोस्, औद्योगिकरणमा जानको निम्ति नयाँ नीति ल्याउनुहोस् र घोषणापत्रमा नयाँ तरिकाले तपाईँहरू आउनुहोस्। हिजो 46 सालदेखि यति लामो समयसम्म एउटै चाहिँ घोषणापत्रले तपाईँ भोट माग्नुहुन्छ अनि एउटा बाटो बनाएको ब्याजले तपाईँ नमस्कार गरेर फेरि पनि त्यही सत्तामा जाने प्रयास गर्नुहुन्छ, सत्तालाई प्रमुख चिज बनाउनुहुन्छ र आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ ठेका दिएर त्यहाँको पिसीले पार्टी चलाउनुहुन्छ भनेदेखि देशको परिवर्तन सम्भावना छैन, देशको चिन्ता भएको देखिँदैन। त्यसो हुँदाखेरि उहाँहरूलाई मैले धेरै पटक यो मेरो आफ्नो विषयवस्तु राखेको हो। सुनवाई नभइसके पछाडि अब मैले आजिर भएर नेकपा एमाले परिवर्तनको पक्षमा छैन, परिवर्तन चाहँदैन भन्ने किसिमको एउटा आत्मा ग्लानी भएको कारणले मैले नेकपा एमालेलाई चाहिँ अहिले ठिक छ तपाईँहरू तपाईँको ठाउँमा, म मेरो नागरिक स्वतन्त्रतालाई प्रयोग गर्छु भनेर पार्टी परित्याग गरे हो।
अब तपाईँलाई कतिको अहिले चाहिँ होइन योगेश तैँले चाहिँ गल्ती गरिस्, आइज अब फेरि फर्की भन्ने खालको कुराहरू आएका छन् कि छैनन्?
यो उहाँहरूले आँट गर्नुहुन्न, किनकि मैले उहाँहरूलाई पर्याप्त जवाब दिन सक्छु, किनकि म एउटा स्वतन्त्र र कर्मयोगी नागरिक हुँ। म आफ्नो पेसाले बाँचेको छु र उहाँहरूलाई मैले दिएको सुझाव नस्वीकारिसकेपछि म कहाँ भन्न आउने आँट उहाँहरूमा थिएन जहाँसम्म लाग्छ र आउनु भएको छैन।
अब तपाईँले अन्तिममा यो झापा क्षेत्र नम्बर 5 को निर्वाचनलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
यो निर्वाचन एउटा परिवर्तनको पक्ष र पश्चगामीहरूको पक्षको बिचको लडाइँ हो भन्छु र परिवर्तनको पक्ष चाहने मान्छे युवा, आम बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैले एकचोटि नयाँ पुस्तालाई अवसर दिनुहोस्। 5 वर्ष काम गर्दाखेरि उहाँहरूले कुनै नयाँ मोडालिटी ल्याउन सक्नु भएन भने फेरि हामीले अर्को चाहिँ चुनावमा उहाँहरूलाई पनि परास्त गर्नुपर्ने दिन आउन सक्छ। तर पटक पटक चाहिँ परीक्षण भइसकेको मस्तिष्कलाई यसपालि बहिष्कार गरेर नयाँ मस्तिष्कलाई चाहिँ हामी अवसर दिउँ र केही हुन सक्छ कि भन्ने आशा भरोसाका साथ बालेनको एउटा नेतृत्वलाई माया गरौँ भन्न चाहन्छु। र अहिले चाहिँ जुन किसिमको एउटा प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धा मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीको पक्षमा अलिक कमजोरै प्रतिस्पर्धा हुन्छ। बालेन शाहको जतिको चाहिँ एउटा राजनीतिक हाइट अहिलेको माहौलमा उहाँको पुग्दैन जस्तो लाग्छ, किनकि उहाँ कर्मयोगी युवा हो, उहाँ परीक्षण महानगरमा राम्रो परीक्षण भइसक्नु भएको युवा हो, इन्जिनियर युवा हो, परिवर्तन गर्न खोज्ने हुटहुटी मनमा भएको युवा हो। त्यसो हुँदाखेरि 5 नम्बरको निर्वाचनमा त्यत्रो ठुलो प्रतिस्पर्धा हुन्छ मलाई लाग्दैन। बालेन शाहको चाहिँ लगभग लगभग विजय हुन्छ भन्ने नै मेरो भरोसा छ। भरोसा सत्य साबित गर्ने जिम्मा जनताको हातमा छ। सबै जनतालाई यहाँ दमकका 5का जनतालाई म के आह्वान गर्न चाहन्छु भने तपाईँलाई देशको माया छ, तपाईँका सन्तान भोलि गएर विदेशमा आफ्नो पसिना बगाउनु पर्ने जुन बाध्यता छ त्यो बाध्यतालाई चाहिँ रोक्न चाहनुहुन्छ र विकास र समृद्धिको पक्षमा तपाईँको मन, देशको पक्षमा तपाईँको मन छ भने एकचोटि 25औँ वर्ष हेरिसकेका मान्छेहरूलाई एकछिन थाती राखेर एकचोटि बालेन शाहलाई तपाईँले विजय गराएर पठाउनुहोस्, उहाँले केही गर्नुहुन्छ कि भन्ने आशा राख्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँसँग फेरि हामी जोडिनेछौँ। अहिले।